कुलपति बनाउने भन्ने कुरा त्यो राष्ट्रिय सीमाभित्र जोडिँदैन क्या। विश्वका धेरै टप मानिसहरू यदि कुनै ठाउँमा गएर कुलपति बन्छ भने ल्याउने चलन छ।
दल दलको प्यानल बनाएर उठ्छन्, निर्वाचन हुन्छ र त्यहाँनिर दलको दलदलमा चाहिँ विश्वविद्यालयहरू फसिरहेको स्थिति छ। अब त्यहाँ राख्दै गर्दाखेरि हामीले त्यहाँ के स्पष्टसँग राख्नु पर्यो, कुनै पनि दलमा आबद्ध नभएको, दलीयकरण नभएको स्थिति हामीले चाहिँ क्लजको रूपमा लेखेर लैजानुपर्छ। होइन भने विद्यार्थी प्रतिनिधि भनेर फेरि दलको प्रतिनिधि ल्याएर हामीले विश्वविद्यालयमा चाहिँ दलीयकरण गर्ने र त्यो भनौँ न एउटा गलत राजनीति गर्ने हो भने यो दफामा हामीले पुनर्विचार गर्नै पर्छ।
यो कम्तीमा पनि हामी समितिमा पनि के हुन्छ भने तेस्रो पटक बैठक बोलाउँदाखेरि 25%ले त कोरम पुऱ्याउनु पर्छ नि। जति पनि हुने भन्दा त दुईजना भयो भने पास गर्ने जस्तो अर्थ लाग्ने भयो यसले, त्यस्तो चाहिँ अब नगर्ने होला।
सांसदहरू संसद र समितिमै भ्याइ नभ्याइ हुनुपर्ने स्थिति छ होइन। यो जहाँ पनि सांसदलाई चाहिँ नराखौँ, त्यो फेरि कुन दलको सांसद कसलाई राख्ने भन्ने हुन्छ होइन।
त्यो त कसले जित्या त्यसैलाई राख्ने
होइन, समानुपातिक पनि हुनुहुन्छ नि त्यहाँ, होइन, त्यो क्षेत्रमा समानुपातिक पनि त हुन्छन् नि, समानुपातिक सांसद पनि हुन्छन्, प्रत्यक्ष निर्वाचित पनि हुन्छन्।
होइन, त्यो क्षेत्रको के
हामीसित पूर्व राष्ट्रपतिहरू, पूर्व प्रधानमन्त्रीहरू वा गरिमामय पदमा बसेका व्यक्तिहरूलाई हामीले एक एकवटा विश्वविद्यालयलाई दियौँ भने नि त्यसले समाजमा केही रूपान्तरण गर्न सक्छ। हामी एक कदम फड्को चाल्न सकिरहेको छैनौँ। एउटा यो कुरा अत्यन्तै महत्त्वपूर्ण छ। हामीले यसबाट पनि सोचौँ, यो आँखाबाट पनि हेरौँ भन्ने लाग्छ।
कानुन बनाएर कानुन नगरेर त्यो त न्यायालयको कुरा पर्ने भयो क्या। अब त कानुन बनाएर कानुन हुन्न भने अब कार्यकारिणीका विरुद्धमा न्यायालय जानुपर्ने भयो। त्यो अरू त के हुन्छ र उपाय हामीसँग अरू केही हुन्न होइन, किनभने त्यो नियतको कुरा आयो, त्यो अब कतिपय सम्भावनाको कुरा पनि नियतका कुराहरू आए। त्यो उतातिर आउँदाखेरिमा 46मा गएर करेक्सन थोरै गरिदिने, समानुपातिक समावेशी भनिदिने हो भने त्यसले थोरै हल गर्छ जस्तो लाग्छ। र फेरि यो समानुपातिक भनेर साँच्चै स्ट्रिक्टली लागू गर्ने भने 51% महिला हो अनि 13% दलित हो। समानुपातिक भन्ने बित्तिकै फेरि टोटल लागू गर्दाखेरि त त्यो पनि हो।
अब अहिले हामी शहीद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको छलफलमा छौँ र अहिले दफामा केन्द्रित हुँदाखेरि मैले पनि आफूले केही संशोधनहरू राखेको छु। अब कुलपतिको विषय निकै चटारो भएर यो उठिरहेको विषय छ, यसको दफामा प्रवेश गर्दै गर्दा त्यति बेला राखौँला। अब अहिले यो सभाको गठनको विषयमा थोरै समावेशिताको कुरा हामीले यहाँ गर्नु नै पर्ने हुन्छ। महिलाको हकमा यहाँ लगभग यो टोटल सभा चाहिँ 16 जनाको रहेछ। यो सबै यथावतै राख्ने हो भने कुलपति, सहकुलपति, मुख्यमन्त्री, उपाध्यक्ष, अध्यक्ष होइन, यो उपकुलपति, विभिन्न पदहरू छ, सचिव, सदस्य सचिवहरू सबै गर्दाखेरि लगभग 16 जना, 19 जना, मैले गन्दा त 16 जना थियो त, ए 19 हो। 19 जनामा जम्मा 6-7 जना पनि महिला चाहिँ हामीले सुनिश्चित नगरेको अवस्था रहेछ। त्यसमा चाहिँ मैले के संशोधन राखेको छु आफूले भन्दाखेरि यसको टमा स्वास्थ्य विज्ञानको क्षेत्रमा विशेषज्ञता हासिल गरेका व्यक्तिमध्येबाट कार्यकारी परिषदको सिफारिसमा कम्तीमा 3 जना महिलासहित सभाबाट मनोनित 6 जना भनेर लेखिएकोमा चाहिँ मैले त्यसमा टमा 3 को ठाउँमा 4 राख्नुपर्ने भनेर राखेको छु। त्यस्तै ठमा पनि जुन 1 जना भनेर भनिएको छ नि त महिला, त्यसको ठाउँमा चाहिँ 2 जना महिला भनेर राखेको छु। कम्तीमा 1/3 चाहिँ महिला हुनपर्छ भन्ने कुरा भयो। यहाँ 1/3 महिलाको उपस्थिति राख्नुपर्छ भन्ने कुरालाई यहाँ जोड दिन चाहन्छु। त्यस्तै दफा 8मा, दफा 8 को उपदफा 7मा जुन विश्वविद्यालयमा अध्ययनरत विद्यार्थी प्रतिनिधिलाई सभाको बैठकमा आमन्त्रण गर्न सकिनेछ भनिएको छ नि, अब यसमा चाहिँ म के ध्यान केन्द्रित गर्न चाहन्छु भने साँच्चै भन्नुपर्दाखेरि यसो हेर्ने हो भने विद्यालयहरूमा जुन स्वतन्त्र विद्यार्थी युनियन भनिएको छ नि, नाम चाहिँ स्वतन्त्र भनिएको छ तर सबै दलीयकरण भएका छन्। युनिभर्सिटीमा विद्यार्थीहरू दलका सङ्गठनमा भनौँ न एउटा झोले कार्यकर्ता जस्तो भएर विद्यार्थीहरू भए, उनीहरूलाई दलीय तन्त्र दलीयकरणबाट मुक्त गर्नु पर्यो। स्वतन्त्र विद्यार्थी युनियन सम्पूर्ण रूपले वास्तविक स्वतन्त्र हुने या होइनन् कसरी बनाउने भन्ने कुरा नै हामी विषयमा छलफल गर्नुपर्नेछ, पुनर्विचार गर्नुपर्नेछ, त्यसलाई प्रपर एउटा ट्र्याकमा ल्याउन पर्नेछ। अनि नयाँ गठन हुन लागेको त्यो पनि स्वास्थ्यसँग सम्बन्धित भएको विश्वविद्यालयमा पनि हामीले सोभियुको प्रतिनिधि राख्ने नै व्यवस्था गर्यो भने त बनाऊ भने जस्तो भयो नि त, सिधै नभएको ठाउँमा पनि तिमीहरू चाहिँ त्यहाँनिर पोलिटिक्स गर भनेर बाध्यकारी बनाइदिए जस्तो भयो।
त्यही भएर त्यो नगरौँ भनेर मैले चाहिँ अनुरोध गर्न चाहेँ। अब अहिलेसम्म कम्तीमा मेडिकल युनिभर्सिटिजहरू त यो उबाट अलिकति
एउटा कुरा मान्यज्यूहरूले के भन्यो, हरेक ठाउँमा गरियो गर्ने भन्ने कुरा होइन। जो ट्रेड युनियनको अधिकार संवैधानिक अधिकार ट्रेड युनियनको होइन।
कम्तीमा मेडिकल युनिभर्सिटिजहरूलाई चाहिँ प्योर रहन दिउँ भन्न खोजेँ।
जुनसुकै पनि चलाउन सबैभन्दा महत्त्वपूर्ण लिडरसिपको हुँदो रहेछ। यी सबै कुरा हामीसित प्रमाणित भयो। सोही अनुसार शिक्षा क्षेत्र र स्वास्थ्यमा हामी प्रवेश गर्दैछौँ। माथिल्लो सदनबाट यो कुरा आएको छ। रेखाजीले र शिवगौटी मान्यजीले भनेका कुरा पनि महत्त्वपूर्ण छन् र मलाई कस्तो लागेको छ भने हामीले प्रधानमन्त्री अरू सबै विधेयकहरू बनाउँदा प्रधानमन्त्री प्रधानमन्त्री भन्न राख्यौँ, तर अहिले हामीले यदि सक्छौँ भने चेन्ज गर्ने हो भने हामीसित पूर्व राष्ट्रपतिहरू, पूर्व प्रधानमन्त्रीहरू वा गरिमामय पदमा बसेका व्यक्तिहरूलाई हामीले एक एकवटा विश्वविद्यालयलाई हामीले दियौँ भने नि त्यसले समाजमा केही रूपान्तरण गर्न सक्छ। हामी एक कदम फड्को चाल्न सकिरहेको छैनौँ। एउटा यो कुरा अत्यन्तै महत्त्वपूर्ण छ, हामीले यसबाट पनि सोचौँ, यो आँखाबाट पनि हेरौँ भन्ने लाग्छ। दोस्रो कुरो संसारमा कस्तो हुन्छ भने त कुलपति बनाउने भन्ने कुरा त्यो राष्ट्रिय सीमाभित्र जोडिँदैन क्या। विश्वका धेरै टप मानिसहरू यदि कुनै ठाउँमा गएर कुलपति बन्छ भने ल्याउने चलन छ। बेलायतमा, अमेरिकामा उठेका राष्ट्रपतिहरू ल्याएको चलन छ, त्यस्तो पनि छ। किनभने शिक्षा क्षेत्र अहिले तपाईँलाई योसित जोडिँदैन, अहिले चाहिँ राष्ट्रिय सीमासित जोडिँदैन, त्यो लिडरसिपसित जोडिन्छ। अझ अहिले त तपाईँलाई यो एआईएको विकासले गर्दा के भइरहेछ भने मेडिकल साइन्समा एआईको विकासले के असर गर्छ भन्दा तपाईँले हेर्नुभयो भने अब भोलिको बिरामीहरू चेक गर्नका निम्ति डाक्टरको काम एआईले गर्दैछ भन्ने पनि आइरहेको छ। यो अहिले सबभन्दा अगाडि आएको छ। त्यस कारणले यसलाई लिडरसिप ल्याउने कुरामा छलफल गरौँ। अब यसका निम्ति नेतृत्वसित पनि कुरा गरौँ, सबै प्रधानमन्त्रीहरूलाई उहाँहरूसित, सबै उहाँहरूले थाप्न सक्नुहुन्न, उहाँहरूसित पनि एकचोटि कुरा गरौँ न यो। त्यस कारणले हामीले आजको दिनदेखि पूर्व राष्ट्रपतिहरू, उपराष्ट्रपतिहरू, पूर्व प्रधानमन्त्रीहरू र शिक्षा मन्त्री रेखाजीले भन्नु, शिक्षा मन्त्रीलाई अझ एक्जिक्युटिभ अझ काम अलिक गराउने कि के गर्ने, यसको बारेमा एकचोटि छलफल गर्दा राम्रो हुन्छ कि जस्तो लाग्छ। यसलाई हामीले अरूको ठाउँको भन्दा फरक तरिकाले छलफल गरौँ र यो साथीहरूले भनेको कुरालाई गम्भीरपूर्वक लिउँ। धन्यवाद।
समावेशी बनाउने कुरामा अब कसैको पनि केही आपत्ति भएन, अन्यथा पनि भएन। कतिपय त राष्ट्रिय सभाले त्यो स्वीकार पनि गरिसकेका छ र अझ त्यसमा थप बाँकी छ भने त्यो हामीले पनि यसलाई स्वीकार गरेर जाउँ भन्ने मेरो आग्रह छ यो समावेशी बनाउने कुरामा। र यो सबैभन्दा यो उपदफा 4 छ नि, यो 4 को मापन के हुन्छ? यो कार्य सम्पादन सन्तोषजनक नदेखिएमा होइन, जिम्मेवारीपूर्वक कार्य गरेमा अनि वा यो नदेखिएमा भन्ने यसको के हुन्छ? ठोस र मूर्त चाहियो कि 4 को जस्तो जुनसुकै कुरा लेखेको भए तापनि मनोनित सदस्यले जिम्मेवारीपूर्वक कार्य नगरेमा वा निजको कार्य सम्पादन सन्तोषजनक नदेखिएमा त्यस्तो सदस्यलाई सभाले यो पदबाट हटाउन सक्नेछ भने कि। अब यसमा यसको सन्तोषजनकको मापदण्ड के हुने हो, यसको माप के हुने हो? यो कतै होइन राम्रो गर्ने सन्दर्भमा त ठिकै हुन जाला, अब कहिलेकाहीँ त्यस्तो कुरा पनि पर्न जाला कि त्यसो हुँदाखेरि केही अन्याय होला कि, यसलाई अलिकति छलफल गर्नुपर्छ जस्तो लाग्यो मलाई। यसलाई अलिक ठोस मूर्त गर्नुपर्छ अथवा यसका प्रक्रिया गर्न पर्यो, हटाउनुभन्दा पहिले केही प्रक्रिया पुरा गर्नुपर्ने पनि हुनसक्ला होइन, कि त्यो गर्न पर्यो। नभए फेरि एउटा यो हाम्रोमा यस्तै छ होइन, आग्रह पूर्वाग्रह हुने गर्छन् जोसुकै सरकारमा हुँदा नहुँदा जेसुकै हुँदा पनि, त्यसकारण यसलाई अलिकति मिलाउनु पर्छ होला जस्तो लाग्छ यो विषयमा। र यो तलको यो 35 वर्ष भनेको छ नि, यसलाई घटाउँ भन्ने मेरो प्रस्ताव छ। 30 वर्ष गर्दा पनि राम्रो, संशोधन पनि रहेछ, 30 वर्ष गर्दा पनि ठिकै हुन्छ क्या। सदस्यको लागि किन 35 वर्ष पुग्याउनु पर्यो र 30 वर्षभन्दा पनि 35को आउन नपाउने भन्ने कुरा भएन। 30 वर्ष पुगेको भन्दाखेरि 30भन्दा माथि, अब माथिको ऱ्याङ्क नतोकेपछि त केही समस्या भएन, त्यसकारण त्यसलाई पनि त्यो गरौँ जस्तो लाग्छ एउटा। यो अघि सभापतिले भन्नुभयो सदस्यको योग्यता त्यसपछि यो उच्च चरित्र नैतिक चरित्र भएको भन्ने चाहिँ यसलाई के थप व्याख्या हुन पर्यो कि निकालिदिन पर्यो जस्तो लाग्छ, किनभने यो माथि जुन जुन यो योग्यता छन् तिनै नै उच्च नैतिक चरित्र हुन् जस्तो लाग्छ मलाई पनि।
कुनमा 35 भनेको यसमा होइन,
त्यसकारण त्यसलाई त्यही ढङ्गले हेरौँ जस्तो लाग्छ। र अर्को चाहिँ यहाँ आउँदा यो तल आउँदा यो जुन छ नि के अरे जति के अरे 7 दिन भन्ने राष्ट्रसभाले स्वीकार गरेको जस्तो लाग्यो मलाई, मिलाएको छ। यो कम्तीमा पनि हामी समितिमा पनि के हुन्छ भने तेस्रो पटक बैठक बोलाउँदाखेरि 25%ले त कोरम पुऱ्याउनु पर्छ नि, जति पनि हुने भन्दा त 2जना भयो भने पास गर्ने जस्तो अर्थ लाग्ने भयो यसले, त्यस्तो चाहिँ अब नगर्ने होला। यसमा 1/3 भन्ने जुन राष्ट्रिय सभाको संशोधन छ त्यो उपयुक्तै हुन्छ जस्तो लाग्छ। र यो ख्यातिप्राप्त विद्वान विषय विज्ञ विद्यालयमा कार्यरत प्राध्यापक वा विश्वविद्यालयमा अध्ययनरत विद्यार्थी भनेपछि अप्सन जस्तो भयो कि या त्यो या यो भन्ने भयो। यो विद्वान विषय विज्ञ भन्ने र यो विद्यार्थी भन्ने फरक कुरा हो जस्तो लाग्छ। यसलाई अलि विद्यार्थी राख्ने हो भने पनि छुट्याउनु पर्छ, नत्र भए यसलाई चाहिँ अलि मिलाउनु पर्छ। यो यस्तो यस्तो अलि हुँदैन कि त अब साँच्चीकै सोभिको अध्यक्ष भन्नै पर्यो कि त्यसरी जान पर्ने भयो, नभए विद्यार्थी प्रतिनिधि हामी कुन आधारमा राख्ने त भन्ने कुराको एउटा आधार टुङ्गो लाग्नुपर्छ होला। अब मैले देखेको अहिले मोटामोटी यिनै हुन् सभापति। त्यसमा अलि अब के अरे सदस्यहरूले जुन मान्य सदस्यहरूले जुन संशोधन राख्नु भएको छ ती पनि उपयुक्तै छन् र यसलाई थप समावेशी बनाऊ, यसलाई जुन यो सभा छ सभालाई थप समावेशी पनि बनाऊ र यसलाई अब यो अलि यो नमिलेका कुराहरूलाई मिलाएर अगाडि बढाउँदा हुन्छ जस्तो लाग्छ। कानुन अब सिद्धान्त संविधानको कानुनको संविधानको आधारमा रहेर कानुन बनाउने हो, ठिक हो भनेर मान्यज्यूले भन्नुभएको कुरा। अब कोही ठाउँमा कानुन हुन्न लागू हुन्न भनेर कानुन बनाएर कानुन नगरेर त्यो त न्यायालयको कुरा पर्ने भयो क्या। अब त कानुन बनाएर कानुन हुन्न भने अब कार्यकारिणीका विरुद्धमा न्यायालय जानुपर्ने भयो, त्यो अरू त के हुन्छ र उपाय हामीसँग अरू केही हुन्न होइन, किनभने त्यो नियतको कुरा आयो, त्यो अब कतिपय सम्भावनाको कुरा पनि नियतका कुराहरू आए। त्यो उतातिर आउँदाखेरिमा 46मा गएर करेक्सन थोरै गरिदिने समानुपातिक समावेशी भनिदिने हो भने त्यसले थोरै हल गर्छ जस्तो लाग्छ। र फेरि यो समानुपातिक भनेर साँच्चै स्ट्रिक्टली लागू गर्ने भने 51% महिला हो अनि 13% दलित हो समानुपातिक भन्ने बित्तिकै फेरि टोटल लागू गर्दाखेरि त त्यो पनि हो होइन। उता अब सबैमा जस्तो अब अलिकति यहाँ जुन कुरा उठिएको छ, हामीले मैले अहिले सम्झना पनि भयो कि हामीले स्थानीय तहको निर्वाचन कानुन बनायौँ थियौँ होइन। बनाउने बेलामा के भयो भने वडामा जाँदाखेरिमा दलितको प्रतिनिधित्व भएन होइन। वडामा पुग्दा दलितको प्रतिनिधित्व संविधानले भनेको थिएन, अनि कानुनमा गरौँ भन्ने कुरा भयो। कानुनमा गर्दाखेरि के भयो भन्दाखेरि त्यहाँ त वडामा त एउटा अध्यक्ष नि 4जना सदस्य हुन्छ नि त। हामीले त्यति बेला के भनेको थियौँ भने 4जना सदस्यमा समानुपातिक खोजौँ र दलित 4जना मध्ये एकजना दलित हुनुपर्ने लेखौँ भनेर भनेको थियौँ। त्यहाँ कुरा त्यो सहमति नै हुन सकेन, 2जना महिलामा एकजना दलित खोजियो कि त्यहाँ होइन। अनि 2जना महिलामध्ये एकजना दलित महिला हुनुपर्ने छ भनेर लेख्न त लेख्यौँ हामीले, तर कैयन ठाउँ यस्ता हुँदो रहेछन् दलितको जनसङ्ख्या नभएका त्यो ठाउँ पनि रहेछन्। अहिले आउँदा थुप्रै स्थानीय तहका वडा सदस्यहरू खाली छन्। त्यसो गर्दा 40% महिलाको प्रतिनिधित्व स्थानीय तहमा छ भन्दा भन्दै पनि पुगिरहेको छैन। अनि त्यसको 4जनामा बन्दिया भए अलिक सहज हुन्थ्यो कि मान्छे खोज्न। 4जनामा बन्दिया त पुरुष दलित त भेटिन्थ्यो होला नि, कतै महिला दलित नभए पुरुष दलित हुन्थ्यो, पुरुष दलित नभए महिला दलित हुन्थ्यो, ल ठिक छ भनेर गरियो। त्यस्तो पनि अप्ठ्यारोमा परेर भोलि कारण हुन्न छ नि नबनाऊ जस्तो लाग्छ मलाई। तर आउँदाखेरि अघि संविधानको मर्म चाहिँ त्यो जहाँ 46मा जुन बोलिया छ त्यो बोल्नको लागि होइन गर्नको लागि हो भनेर कसरी बाध्यकारी बनाउन सकिन्छ, बरु सचिवहरूले अब सचिवहरूले कसरी खोज्ने उपाय खोज्न पर्यो, तर अलिक बाध्यकारी चाहिँ बनाउन पर्ने भयो यसमा। र अर्को कुरा समावेशी कहाँनिर केमा हो भने जस्तो यो हामीले भन्यौँ नि यहाँ माथि 6जना भन्यौँ, यहाँ 6जना 12जना भन्यौँ, तल आउँदा 13जना भयो नि, 13जना आउँछ नि, हो 13जनाभित्र चाहिँ खोजौँ कि यसभित्रका महिलाभित्र मात्रै होइन कि यो 13जनाभित्रमा समग्र समावेशी खोज्नुपर्छ जस्तो लाग्छ मलाई पनि। त्यही हो, महिला पनि हुनु पर्यो पुरुष पनि हुनु पर्यो, समावेशीमा सबै हुनु पर्यो।
विश्वविद्यालयहरूमा पनि त्यो जाने स्वतन्त्र विद्यार्थीको सभापतिलाई त्यसको सदस्य बनाउने गरेका छ। यो अहिलेसम्मको हाम्रो परम्परा हो। त्यो परम्परालाई हामीले अलिकति तोड्ने कि यो तोडे जस्तो मलाई लागिरहेछ। यहाँ अगाडि पनि के भनेर राखेको छ भने एकजना मान्य सदस्य भनेर पनि राखेको छ, त्यो पनि यसमा देखिएन। त्यसो भए हुनाले यी कुराहरू पनि थपेर 25 पुर्याउँदाखेरि यिनलाई पनि थपेर 25 पुर्याउने र त्यो गर्दा माथिकै सङ्ख्या बनाउनु पर्छ। यो आमन्त्रण गर्ने शब्दमा आवश्यकता पर्यो भने बोलाउन सकिनेछ, आवश्यकता परेन भने नबोलाउन पनि सक्छ, हैन? त्यसैलाई अनिवार्य बोलाउने बनाउने कि या आमन्त्रण गर्न लागि मात्रै भए पनि पुग्छ भन्ने कुरा राख्ने यसमा कुरा मात्रै हो कि यो?
आमन्त्रण ठिक छ,
आमन्त्रण यो धारामा यो दफामा टेकेर
आमन्त्रण ठिक छ सभापतिजी,
ल ल आमन्त्रण ठिक छ भने यही आमन्त्रणमै राखौँ त।
विद्यार्थीले चाहिँ आफ्नो
ल अब
होइन ठिक छ। अब त्यो विद्यार्थीको होइन, विद्यार्थीको प्रतिनिधि राख्ने कुरा हो।
सांसदको के गर्ने भन्ने कुरा हो।
सांसद समिति र मात्रै भ्याइ।
आवश्यकता पर्यो भने मात्रै, नत्र नराख्ने हो यो।
ठिक हो।
आवश्यकता पर्यो विद्यार्थीको कुनै इस्यु आयो भने त्यो सभामा उसलाई बोलाउन सकिन्छ, अथवा प्राध्यापकको चाहिँ कुनै इस्यु आयो भने प्राध्यापकलाई बोलाउन सकिन्छ। तर त्यो आमन्त्रण भन्न साथ यसको माथिको कार्यकारी भनौँ न जाने समितिमा रहेन, ऊ सभामा रहेन। त्यसैले सभामा राख्न उपयुक्त हुन्छ वा आमन्त्रणै गर्दा उपयुक्त हुन्छ, यो दुईटा कुरामा हामीले ख्याल गर्ने कुरा यति मात्रै हो कि।
हाम्रो 46 दफा 46मा समावेशी सिद्धान्त अवलम्बन गर्नुपर्ने भनेर चाहिँ यसमा चाहिँ हामी पछि थप्दाखेरि यो बुँदामा आएर चाहिँ छलफल गर्दाखेरि सुरुमै समानुपातिक समावेशी सिद्धान्त अवलम्बन गर्नुपर्ने भन्ने शब्द र यसको पछाडि चाहिँ यो एसएन बमोजिम सभा, प्राज्ञिक परिषद, कार्यकारी परिषद, विद्या परिषद तथा विषयगत समितिमा सदस्यहरूको मनोनयन गर्दा समावेशी सिद्धान्त अवलम्बन गर्नुपर्नेछ भन्ने ठाउँमा यसमा पनि समानुपातिक समावेशी सिद्धान्त अवलम्बन गर्नुपर्नेछ भन्दाखेरि यसले चाहिँ यो समाधान हुन्छ कि भन्ने मलाई लाग्छ। धन्यवाद।